साथीहरू, यहाँ भित्रिसकेको छ नेपाली बजारमा नोकिया 7 प्लस। नोकियाको तर्फबाट आउने पहिलो स्मार्टफोन हो यो, जहाँ 18:9 एस्पेक्ट रेसियोवाला डिस्प्ले पाउन सकिन्छ। साथसाथै नेपालमा आउने फोन मध्ये यो पहिलो फोन हो जहाँ क्वालकमको स्न्यापड्रागन 660 चिपसेट प्रयोग भएको छ। आज म यसै विषयमा चर्चा गर्नेछु साथीहरू, यो डिभाइसमा के नयाँ देख्न पाइन्छ त, यो डिभाइसले के के फिचरहरू अफर गर्दछ त, अनि यो डिभाइसको प्राइस कति छ नेपाली बजारमा, अनि मेरो ओपिनियन के हुनेवाला छ त यो नयाँ डिभाइसलाई लिएर। नमस्कार साथीहरू, मेरो नाम हो प्रदीप, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ। साथीहरू, यहाँ ग्लोबल एचएमडीले लिएर आएको छ नोकिया 7 प्लस 6 इन्चको फुल HD+ resolution भएको डिस्प्ले, जसको एस्पेक्ट रेसियो रहेको छ 18:9 र यहाँ पाउन सकिन्छ एक आइपिएस प्यानल र प्रोटेक्सनको लागि यहाँ कर्निङ गोरिल्ला ग्लास 3 दिएको छ। बिल्ड क्वालिटीको कुरा गर्ने भने साथीहरू, यहाँ ग्लास र एल्युमिनियमको कम्बिनेसन देख्न सकिन्छ। यो डिभाइसको ब्याक साइड पुरै एल्युमिनियम 6000 सिरिजद्वारा निर्मित छ, त्यसैले यो डिभाइसको लुक्स निकै नै आकर्षक अनि निकै नै प्रिमियम रहेको छ साथीहरू। यहाँ चिपसेट प्रयोग भएको छ क्वालकमको स्न्यापड्रागन 660, जो नयाँ प्रोसेसर हो र निकै नै पावरफुल प्रोसेसर हो। यो एक सुपर मिड रेन्ज प्रोसेसर हो साथीहरू, त्यसैले यहाँ पर्फर्मेन्सको हिसाबमा कुनै कमी हुने छैन, पर्फर्मेन्स निकै नै दमदार हुनेवाला छ साथीहरू। र यहाँ क्यामेरा पाउन सकिन्छ रियरमा 12 + 12 मेगापिक्सलको डुअल रियर क्यामेरा सेटअप, 12 मेगापिक्सलको प्राइमेरी सेन्सर रहेको छ अपर्चर f1.75 को साथमा र पिक्सल साइज रहेको छ 1.4 माइक्रोन र 12 मेगापिक्सलको सेकेन्डरी सेन्सर रहेको छ अपर्चर f2.2 को साथमा र पिक्सल साइज रहेको छ 1.0 माइक्रोन, जहाँ 2x optical जुमको फिचर पाउन सकिन्छ। साथसाथै यो डिभाइसको रियर क्यामेराबाट पोर्ट्रेट मोडमा निकै नै राम्रो बुके इफेक्टवाला पिक्चरहरू खिच्न पनि सकिन्छ साथीहरू। भिडियो रेकर्डिङको कुरा गर्ने हो भने साथीहरू, यहाँ 4K video record गर्न सकिन्छ 30 फ्रेम पर सेकेन्डमा यो डिभाइसको रियर क्यामेराबाट। फ्रन्ट क्यामेराको कुरा गर्दाखेरि यहाँ 16 मेगापिक्सलको फ्रन्ट सटर क्यामेरा दिएको छ, जुन सेल्फी फ्ल्यास लाइटको साथमा आउँछ। अपर्चर रहेको छ f2.2 र पिक्सल साइज रहेको छ 1.0 माइक्रोन। त्यसैले यो डिभाइसको फ्रन्ट क्यामेराबाट पनि निकै नै राम्रो पर्फर्मेन्स पाउन सकिन्छ साथीहरू। यहाँ ब्याट्रीको कुरा गर्ने हो भने साथीहरू, 3800 एमएचको निकै नै पावरफुल नन रिमुभेबल ब्याट्री प्रयोग भएको छ, साथमा फास्ट चार्जिङको फिचर पनि दिएको छ। यहाँ कनेक्टिभिटीको कुरा गर्दाखेरि साथीहरू, 3.5 mm audio jack, USB type C, FM radio, GPS, NFC जस्ता कनेक्टिभिटीका फिचरहरू पाउन सकिन्छ। सेन्सरको कुरा गर्दाखेरि साथीहरू, यहाँ फेस अनलक फिचरको साथमा फिङ्गरप्रिन्ट सेन्सरलाई डिभाइसको ब्याक साइडमा दिएको छ। अन्य सेन्सरहरू एक्सेलरोमिटर, जाइरोस्कोप, प्रोक्सिमिटी, कम्पास र एम्बिएन्ट लाइट सेन्सर जस्ता लगभग सबै फ्ल्यागसिप डिभाइसमा हुने सेन्सरहरू यहाँ पाउन सकिन्छ। यो डिभाइसमा सफ्टवेयर पाउन सकिन्छ एन्ड्रोइड 8.1 ओरियो। साथै यो डिभाइस स्टक एन्ड्रोइडको साथमा आउने भएको कारणले यो डिभाइसमा आगामी 2-3 वर्षसम्मको लागि सफ्टवेयर अपडेट पनि पाउन सकिन्छ। साथीहरू, यहाँ स्टोरेज र ऱ्यामको कुरा गर्ने हो भने यहाँ 64 जिबीको इन्टरनल स्टोरेज दिएको छ, जसलाई डेडिकेटेड माइक्रो एसडी कार्डको सहायताबाट म्याक्सिमम 256 जिबीसम्म पनि बढाउन सकिन्छ। र साथमा ऱ्याम दिएको छ 4 जिबीको, जुन अहिलेको लेटेस्ट ऱ्याम हो LPDDR4। र साथीहरू, यहाँ दुईवटा सिम कार्ड प्रयोग गर्न सकिन्छ, साथमा माइक्रो एसडी कार्ड पनि प्रयोग गर्न सकिन्छ र दुईवटै सिम कार्डमा 4G भोल्टीको सपोर्ट पाउन सकिन्छ। र यो कम्प्लिट प्याकेजको नेपाली बजार मूल्य रहेको छ 46,899 रुपियाँ। अब यो प्राइस र फिचरले हेर्ने हो भने साथीहरू, अलिकति एक्सपेन्सिभ नै प्राइस राखेको छ नोकियाले। यहाँ पर्फर्मेन्समा कुनै कमी हुनेवाला छैन, एक सुपर मिड रेन्ज प्रोसेसर प्रयोग भएको छ, त्यसैले पर्फर्मेन्स निकै नै दमदार हुनेवाला छ। क्यामेरा पनि ठिकै छ, ब्याट्री पनि राम्रै छ, स्टक एन्ड्रोइडको साथमा आउँछ साथमा यो डिभाइस, त्यसैले डिभाइस एकदमै राम्रो छ, निकै नै कमालको छ डिभाइस। तर यहाँ कम्पिटिसन मार्केटलाई हेर्ने हो भने यहाँ डेफिनेटली यो प्राइस ओभर प्राइस नै हो साथीहरू। यो प्राइसमा यो डिभाइस पर्चेस गर्नु भनेको भ्यालु फर मनी हुनै सक्दैन साथीहरू। यदि यो डिभाइसलाई 35-36 हजारको बजेटमा रिलिज गर्न सकेको भने एकदमै राम्रो हुन्थ्यो र आफ्नो कम्पिटिटरहरूलाई धेरैभन्दा धेरै कडा चुनौती दिन सक्थ्यो नोकिया 7 प्लसले। तर यहाँ नोकियाले अलिकति एक्सपेन्सिभ प्राइस राखेको छ। हुन त यहाँहरूले नोकियाको ब्रान्डिङलाई हेरेर यहाँहरूले पर्चेस गर्न सक्नुहुन्छ। निकै नै राम्रो प्रोसेसर प्रयोग भएको छ, लेटेस्ट प्रोसेसर प्रयोग भएको छ। नेपालमै पहिलो पटक क्वालकमको स्न्यापड्रागन 660 चिपसेटसँग आएको छ यो डिभाइस, त्यसैले पर्फर्मेन्सको मामिलामा निकै नै कमाल हुनेवाला छ साथीहरू यहाँ। तर साथीहरू, यहाँ केही समय वेट गर्न सक्नुहुन्छ, पर्चेस गर्ने अहिले कुनै हतार छैन भने डेफिनेटली वेट गर्न सक्नुहुन्छ साउमीको MI A2, जुन सेम प्रोसेसर र लगभग सेम फिचरको साथमा आउनेवाला छ नेपाली बजारमा, जुन नोकिया 7 प्लस भन्दा निकै नै कम प्राइसमा उपलब्ध हुनेछ साथीहरू। MI A2 चाइनामा लगभग 30,000 रुपियाँमा पर्चेस गर्न सकिन्छ। MI A2 नेपालसम्म आइपुग्दा यसको प्राइस अलिकति हाई नै हुन्छ, यद्यपि यति धेरै भने हाई हुँदैन साथीहरू। त्यसैले यहाँहरू वेट गर्न सक्नुहुन्छ भने MI A2ले वेट गर्नुहोस्।
यदि वेट गर्न सक्नुहुन्न भने पर्चेस गर्न सक्नुहुन्छ नोकिया 7 प्लस। मलाई त त्यति खास केही लागेन यो डिभाइस। हुन त डिभाइस राम्रो छ, तर प्राइसले हेर्ने हो भने मलाई त्यति खास लागेन, त्यति इन्ट्रेस्ट लागेन यो डिभाइसमा। साथीहरू, यहाँहरूलाई के लाग्छ नोकिया 7 प्लसको बारेमा मलाई कमेन्टमा बताउन नभुल्नुहोला। आशा छ यहाँहरूले यस भिडियोलाई मन पराउनु भएको छ। यदि मन पराउनु भएको छ भने कृपया यस भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। साथै यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। साथसाथै यहाँका मनमा रहेका कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव भए त्यो पनि लेख्नुहोला। आगामी दिनहरूमा पनि यस च्यानल मार्फत यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया ग्याजेट संसारले सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि आउने नोटिफिकेसन बेल आइकनमा पनि दबाउनुहोस् ताकि मेरो नयाँ नयाँ भिडियोको नोटिफिकेसन यहाँहरूलाई मिलिरहोस्। हस् त यस भिडियोमा यति नै, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।